मन खोलेर दिनेको उन्नति छ लहै बुझौं, मन खोलेर दिनेको उन्नति छ लहै बुझौं, असल कामबन्नलाई प्रशस्तता दिन सकौं। कमाउनु पर्छ राम्रो हो, पर्छ दिनु पछि लिनु। कमाउनु पर्छ राम्रो हो, पर्छ दिनु पछि लिनु। लुकाई राख्नेको धन दुष्टले हर्छ सम्झनु। जसले छर्छ उमार्नेछ, रहन्छ ऊ बढौतीमा, उसको धार्मिकता बढ्नेछ सदा नै यस धरतीमा, उसको धार्मिकता बढ्नेछ सदा नै यस धरतीमा। जय मसीह यहाँहरू सम्पूर्णमा। फेरि पनि यहाँहरूमाझ मैले भेटी र दशांश यो दोस्रो खण्डलाई लिएर म यहाँ उपस्थित भइसकेको छु। कृष्ण भण्डारी काइँलो, सिन्सिनेटी न्यू लाइफ फ्यामिली चर्चबाट। जो जतिजना टाढाबाट जहाँ जहाँबाट यस सन्देशलाई सुन्दै हुनुहुन्छ, कृपया तपाईँहरूले ध्यानपूर्वक यसलाई अन्तिमसम्म सुन्नुभयो भने सायद तपाईँलाई पनि केही न केही जीवनमा असल कुरो मैले पाएँ भन्ने तपाईँले पनि महसुस गर्नुहुनेछ र साथसाथै यहाँ रहनुहुने मण्डली परिवारले पनि यो कुरोलाई पक्कै पनि महसुस गर्नुहुनेछ। छोटो प्रार्थना गरेर म यहाँहरूमाझ वचनलाई अगाडि बढाउनेछु। सर्वशक्तिमान जीवित दयालु पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ परमेश्वरले हामीलाई सृजना गर्नुभन्दा पहिला तपाईँले हामीलाई चाहिने पर्ने वस्तुहरू तपाईँले सृजना गर्नुभयो अनि तपाईँले वचनबाट सिकाउनुभयो। पूर्णताबाट 10 अंश झिकेर मेरो राज्यमा ल्याओ। हो प्रभु, तपाईँले सिकाउनु भएको वचनलाई हामी सिकिरहेका छौँ। यतिखेर त्यही कुरो हामी सिक्न गइरहेका छौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले यसरी वचनहरू हाम्रो माझमा दिनुहुन्छ अनि हामी सिक्छौँ र तपाईँको वचनका आधारमा हामी चल्दछौँ। धन्यवाद दिन्छु प्रभु। म तपाईँलाई धन्यवाद दिँदै सबै कुरो तपाईँकै हातमा राख्दै आशिष बोल्छु येशूको नाममा, आमेन। यहाँहरूमा मैले अघि नै भनिसकेँ, दशांश र भेटी कति पटक बोल्दा मैले सिद्ध्याउँछु भन्ने लागिरहेको छ, तर पनि यो दोस्रो म अहिले भन्दैछु, यो दोस्रो खण्ड। अस्ति हामीले पहिलो खण्डलाई सिद्ध्याएका छौँ, यहाँहरूले कति बुझ्नुभयो कति बुझ्नु भएन। आज फेरि दोस्रो खण्डलाई लिएर म आइसकेको छु र हितोपदेश 23:23 भन्दछ, सत्य किन। कस्तो मजाको कुरा है शब्द, सत्य किन र त्यो बिक्री नगर, बुद्धि अनुशासन र समझदारी प्राप्त गर। मजाको कुरो छ। यसले प्रष्ट बुझ्नका लागि सत्य किन भनेको यहाँ सत्तल भनेको किन भनेको चाहिँ हासिल गर भनेको, हासिल गर। हासिल गर्नु भनेको के हो? पाऊ। के पाउने? सत्य। के पाउने? सत्य। अनि भन्छ त्यो बिक्री नगर, सत्यलाई बिक्री नगर, पाएको सत्यतालाई बिक्री नगर। त्यसले बिक्री नगर भनेको चाहिँ बेवास्ता नगर, नबिर्स। तपाईँ र मैले चाहिँ सत्यलाई चिनेका छौँ, सत्यलाई भेटेका छौँ, त्यस कारणले बिक्री नगरौँ, बेवास्ता नगरौँ, नबिर्सौँ। शब्दको ठ्याक्कै अर्थ चाहिँ सत्य किन, त्यो बिक्री नगर, सत्य हासिल गर, बिक्री नगर भनेको व्यवस्था नगर अथवा नबिर्स। त्यति भए के हुन्छ? बुद्धि, अनुशासन र समझदारी प्राप्त हुन्छ। बुद्धि प्राप्त हुन्छ। कुनै पनि व्यक्तिलाई बुद्धि, विवेक, ज्ञान छैन भने जीवनमा केही पनि गर्न सक्दैन। त्यसकारणले बुद्धि प्राप्त गर्नका लागि सत्य किन्नु पर्यो, सत्यलाई हासिल गर्नु पर्यो। सत्य के हो? आमेन। सत्य के हो? अरूलाई पनि यो त थाहा छ नि, तर बोलिँदैन र भन्दा थाहा त अरूलाई पनि छ येशू ख्रीष्ट सत्य हो भन्ने कुरो, तर बोल्ने बेलामा चाहिँ को फर्स्ट? दौड सबैले दौडिन्छन्, जित्छ एउटाले। हालेलुया। दौडिने धेरै हुन्छन्, जित्छ कसै कसैले। अनि यहाँ अस्ति मैले एउटा कुरो भनेको थिएँ, सत्य किन त्यो बिक्री नगर भन्ने सिलसिलामा मैले कविता उठाएको थिएँ। बुझिकन अब जागौं, सत्यको बिक्री छाडौं, दिनु त धन धन्य हो, लिनुभन्दा दिँदै जाउँ, किसिम किसिमका है लालचीबाट भागौं, जनजीवन सबैको मात्र पैसा नजोडौं। पैसा मात्रै जोड्ने काम चाहिँ नगरौँ है, लालची चाहिँ नगरौँ है भनेर अस्तिको वचनमा हामीले सुरुदेखि अन्तिमसम्म हामीले सिकेका थियौँ। अहिले भर्खरै चाहिँ हामीले के सिक्यौँ? सत्यलाई बिक्री नगरौँ, बेवास्ता नगरौँ, नबिर्सौँ, सत्यलाई राखी छोडौँ, सम्झिरहौँ। जसले चाहिँ के गर्दो रहेछ? बुद्धि बढ्दो रहेछ, अनुशासनमा रहन। अनुशासनमा किन रहे? बाबुआमाले सिकाएकै छ, स्कुलको टिचरले सिकाएकै छ, अनुशासनमा चाहिँ किन रहने त? अब हामी कोही कोही बेला भन्छन् नि, यो जिन्दगी बुढो हुन्छ, कोही कोही बेला मन चाहिँ बुढो हुँदैन। त्यति बेला अनुशासनमा रहँदैन व्यक्ति भने उपद्रव गर्न पुग्छ। आँखाको, मनको, बुद्धिको, विचारको, देखाइको, हरेक कुराको दुष्टबाट आउने दुष्कर्महरू हामी गरिपठाउँछौँ। त्यस्तो खालकोबाट बच्नका लागि चाहिँ सत्यलाई बिक्री नगर। सत्य बिक्री गर्यो भने के हुन्छ? बुद्धि हराउँछ, अनुशासनमा रहँदैन। त्यही भन्न खोजेको। अब अगाडि सिक्दै जाने क्रममा भेटि र दशांशभित्र हामी पस्दै गर्दा हितोपदेश 11लाई पल्टाउनुहोस् न। हितोपदेश 11:25 र 26 भन्छ, उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। अन्न लुकाएर भण्डार भर्नेलाई मानिसहरूले सराप्छन्, तर स्वेच्छाले बिक्री गर्ने व्यक्ति आशिषले भरपुर हुनेछ। आमेन। कुरो बच्चादेखि वृद्धसम्म भेटी त हाल्छन्, किन हालेको? बुढा मान्छेले नि हाल्छन्, सानो नानीले नि हाल्छन्, भएन भने आमाले हात समातेर लगेर यसो गर्दै लगेर हाल्न लाउँछन्, यसो गर्दै लगेर। त्यो नानीलाई अत्तो पत्तो टुङ्गो मुङ्गो केही छैन, जबरजस्ती लगेर यसै हाल्दै गरेको हुन्छ। किन गरेको? यो जम्मै कुरो सिक्न सकौँ भनेर यो भेटी र दशांश सम्बन्धी केही कुरो उठाउँ र सिकौँ भन्ने आधारमा राखिएको। हामीले दशांश र भेटीको बारेमा किन दिने? हामी दिन्छौँ, किन दिन्छौँ? सिक्नै पर्छ हामीले। सिक्यौँ भने बाइबलमा धेरै वचनहरू छ, सिक्यौँ भने हामी बुझ्दैन पनि। त्यही भएर पनि मैले ल्याएको हुँ। र यहाँलाई मैले भनिरहेको थिएँ हितोपदेश 11:25 र 26बाट उदार मानिसको फलिफाप हुन्छ। वाह, फलिफाप, मन खोलेर दिने मानिसको उन्नति हुन्छ भनेको। मन खोलेर दिने मानिसको के हुन्छ? उन्नति हुन्छ। मन खोलेर दिनेको उन्नति छ लहै बुझौं, असल कामबन्नलाई प्रशस्तता दिन सकौं। अघि नै कवितामा भनिसकेको छ। अनि अझै मैले यो मन्दिर बाइबलको पदबाट पनि भन्दैछु, उदार मानिसको फलिफाप हुन्छ भनेको मन खोलेर दिने मानिसको उन्नति हुन्छ। अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। जब अरूलाई दिन्छ भने उसले पनि आफूलाई के हुन्छ? उत्साहित गराउँदछ। अनि हामी कुनै पनि कुरा गर्नमा अल्झिने छैनौँ, हामी उत्साहित भएर गरिरहेका हुन्छौँ। जस्तै एउटा म केही कार्यक्रम गर्दैछु भने त्यो कार्यक्रम गर्नका लागि अर्काले पनि कार्यक्रम गर्छ कसैले भने त्यो कार्यक्रम देखेर के गर्छु, म पनि उत्साहित हुन्छु अनि उसको कार्यक्रमबाट मैले पनि केही कुरो बटुल्छु अनि म पनि कार्यक्रम दिन सक्छु है। त्यस कारणले गर्दाखेरि आफूले अर्कालाई उत्साह दियो भने अर्काले पनि के गर्छ, आफूलाई उत्साह दिन्छ। ए तेरो त भएन भनिदियो भने अनि के हुन्छ, एउटा नेपालीले मात्रै बुझ्छन् कि सबैले बुझ्छन्, एउटा बुहारी झार भन्ने हुन्छ। साना नानीहरूलाई थाहा छ कि छैन बुहारी झार? बुहारी झार छ्यास्स छुनुपर्छ, पर्छ, कक्रा कुकुर पर्छ, जिउ पनि भाँचिन्छ, पात पनि भाँचिन्छ, सबै लल्याकलुलुक हुन्छ। त्यसको नामै के हो? बुहारी झार। बुहारीलाई कसैले जेठाजुहरूले छुनु हेर्नु हुँदैन, लजाउँछन्। त्यो पनि बुहारी परेको हुनाले लजाइहाल्छन् बुहारी झार। त्यस्तै हामीलाई पनि उत्साह कसैले दिएन भने के हुन्छ? लजाउँछौँ अथवा मुर्झाएर जान्छौँ, हराउँछौँ। वाह, तपाईँले त कस्तो राम्रो गर्नुभयो, कस्तो मजाको गर्नुभयो भन्यो भने के हुन्छ? उत्साह पाउँछ।
त्यहाँ अलिकति चाहिँ यति चाहिँ भएको छ, उत्साह दिइसकेर अलिकति उसको गल्ती केही छ भने भनिदिनु नि पर्छ। त्यसो भए के हुन्छ, उत्साह सँगसँगै उसले के पनि पाउँछ, गल्तीलाई महसुस गर्छ र अर्को पालि सुधार्ने मौका पाउँछ। हालेलुया। यो कुरो हामीले जान्नुपर्छ। यहाँ भन्दैछ उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि उत्साहित हुन पाउँछ अथवा उत्साह पाउन सक्नेछ। 26 ले भन्छ, अन्न लुकाएर भण्डार भर्नेलाई मानिसहरूले सराप्छन्, तर स्वेच्छाले बिक्री गर्ने व्यक्ति आशिषले भरिपूर्ण हुनेछ। कमाउन त कमायो, तर के गर्यो? एउटा जनावर हुन्छ क्या, खोस्रेर लुकाउँछ नि, भन्दिन। अन्न लुकाएर भण्डार भर्नेलाई मानिसहरूले सराप्छन्। जसले अन्न धेरै कमाउँछ तर के गर्छ? लुकाएर राख्छ भने चाहिँ के हुँदो रहेछ? वचनले के भन्दैछ? सराप्छन्। दिने गरेन भने नि, त्यस कारणले दिनुपर्छ, उदार चित्तले दिनुपर्छ भनेकै त्यही हो। तर स्वेच्छाले बिक्री गर्ने व्यक्ति आशिषले भरिपूर हुनेछ। जसले छर्छ उमार्नेछ, रहन्छ ऊ बढौतीमा। जसले छर्छ उमार्नेछ, रहन्छ ऊ बढौतीमा, उसको धार्मिकता बढ्नेछ सदा नै यस धरतीमा। जसले बाँड्छ उसको बढौती हुन्छ, अनि के हुन्छ यो धरतीमा उसको वाउ वाउ हुन्छ है। अनि यहाँ भर्खरै भन्दै गरेको कुरो चाहिँ के छ? अन्न लुकाएर भण्डार भर्नेलाई मानिसहरूले सराप्छन्, तर स्वेच्छाले बिक्री गर्ने व्यक्तिलाई आशिषले भरपुर हुनेछ। भनेको चाहिँ कमाउनु पर्छ राम्रो हो, पर्छ दिनु पछि लिनु। कमाउनु पर्छ राम्रो हो, पर्छ दिनु पछि लिनु। लुकाई राख्नेको धन, लुकाई राख्नेको धन दुष्टले हर्छ सम्झनु, दुष्टले हर्छ सम्झनु। त्यस कारणले लुकाएर राख्नु पनि हुने रहन्छ। हामीले कमाएको सम्पत्तिबाट केही न केही चाहिँ झिक्नै पर्छ परमेश्वरको राज्यको लागि, नत्र के हुने रहेछ? सराप आउने रहेछ। सराप जान्नुहुन्छ नि, धेरैजनाले जान्नुहुन्न भने सोध्नु होला। सराप भनेको चाहिँ भएको कुरामा खोट आउन सक्छ कसैले केही गर्दाखेरि, होइन? यी कुराहरू हामीले सिक्दै गर्दा हिब्रूको पुस्तकमा लम्क्यौँ न त। हिब्रू 13 जाँदै गर्नुहोस्। त्यति बेरसम्म म के भन्न चाहन्छु भने हामीले कमाएको 100बाट 10, 1000बाट 100, 10,000बाट कति थाउजन्ड? 1000 निकाल्ने चाहिँ हामीले प्रयास गरौँ। त्यसो भए राम्रो हुने रहेछ, किनभने वचनले त्यही सिकाइरहेछ। हिब्रू 13:16 भन्छ, भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल। परोपकार पुण्याय पापाय परपीडनम भन्छ एउटा संस्कृतमा। अर्कालाई पीडा दिनु चाहिँ पाप हो, तर अर्कालाई उपकार गर्नु चाहिँ के हो? धन्य हो। त्यो चाहिँ धार्मिकतामा अगाडि बढ्ने एउटा मौका हो। हालेलुया। महाभारत भन्ने सुन्नु भएको नि, महाभारतको सिङ्गो अर्थ यति हो, परोपकार पुण्याय पापाय परपीडनम। सिद्धियो। धार्मिकताले के गर्छ? बुद्धि, अनुशासन सबै कुरो सिकाउँछ। हिब्रूको 13:36 भन्छ, आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। भर्खरै संस्कृतमा भनेको जस्तो जस्तै यहाँ पनि आयो, भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। परमेश्वरलाई प्रसन्न गर्नुपर्छ भने, परमेश्वरसँग रहिरहने हो भने आफूसँग भएका कुरा अर्कालाई पनि केही मात्रामा दिएर के गर्नु पर्यो? उत्साहित गर्नु पर्यो। अनि अर्कालाई दिएपछि के हुन्छ? उसले पनि के गर्छ? आफूलाई दिन्छ। असल कामबन्नलाई प्रशस्तता दिन सकौँ। कमाउनु पर्छ राम्रो हो, पर्छ दिनु पछि लिनु। दिनु किन? आफू पनि उत्साहित हुनु, अनि आफूले पनि कहिलेकाहीँ लिनका लागि हो। दिएन भने त उसले पनि दिँदैन।
फर्किन्छ। परमेश्वरले पनि अस्तिको हामीले वचनमा सुन्दै थियौँ, खाली खाली के गर्नुहुनेछ?
दिनुहुनेछ।
आमेन, दिनुहुनेछ, फर्काउनु हुनेछ। अस्ति हामी त्यो कुरो सिक्दै थियौँ। अब यही कुरो सिक्दै जाने क्रममा यूहन्ना 12 पल्टाउन त। प्रभु के भन्नुहुन्छ त? एउटा कुरो छ क्या, एउटा व्यक्ति छ लोभी बाइबलमा, अनि त्यो लोभी व्यक्ति भन्दा पनि अलिकति अनौठो व्यक्ति छ क्या। त्यो व्यक्तिले एउटा काम गरिरहेको छ, पछि गएर अप्ठ्यारोमा परेको छ। हामी त्यस्तो अप्ठ्यारोमा पर्दैनौँ, किनभने त्यो व्यक्ति चाहिँ के थियो, येशूको पछि हिँड्ने मात्रै, तर येशूको भित्र कुरा के हो जान्दैन थियो। तर हामी चाहिँ येशू को हो भित्रैबाट जान्दछौँ, त्यस कारणले हामी त्यसो गर्दैनौँ। को रहेछ त हेरौँ न त एकचोटि। यूहन्ना 12:4-6। उहाँका चेलाहरूमध्ये एकजना, 12 जना चेलाहरू थिए, ती 12 जना चेलाहरूमध्ये एकजना अर्थात् उहाँलाई पक्राउन खोज्ने यहूदा इस्करियोतले भन्यो, यो अत्तर 300 चाँदीका सिक्कामा बेचेर त्यो रकम गरिबहरूलाई दिए हुँदैन थियो, तर त्यस गरिबहरूको ख्याल राखेर यो भनेको थिएन उसले, किनकि त्यो चोर थियो र पैसाको थैलो त्यसैले राख्थ्यो अनि त्यहाँबाट चोर्ने गर्थ्यो। त्यस्तो पैसा काम लाग्दैन, ढाँटका पैसा काम लाग्दैन। उहाँका चेलाहरूमध्ये एकजना थियो जसले के भनेको थियो, यो चाँदी 300 चाँदीको सिक्कामा बेचेर है यो रकम जुन छ गरिबहरूलाई दिए हुँदैन थियो। एकजना बहिनी आउँछिन् र येशूलाई त्यो बिर्को खोलेर चाहिँ दल्न थालेपछि यो इस्करियोतले भनेको प्रसङ्ग हो यो, किनभने एकदम महँगो, धेरै महँगो कुरो चाहिँ यहुदी के अरे इस्करियोतले देख्ने गरी त्यो बहिनीले च्वाट्ट खोलेर यीशुको खुट्टामा दलिदिएको अवस्था देखेर चाहिँ यो भनेको। यस कारण यो व्यक्ति के थियो भने लोभी पनि थियो, लालची पनि थियो, अनि लुकाएर पनि राख्थ्यो। खल्ती त्यो जुन उसले राखेको छ नि, सबैको भेटी बटुलेर राखेको कुराहरू चाहिँ त्यहाँबाट पनि चोर्ने गर्थ्यो। यति मात्रै हो, होइन आँट्ने गर्दो रहेछ। हाम्रो एकजना पास्टर हुनुहुन्थ्यो, उहाँ आइडामा, उहाँले भन्नुहुन्थ्यो यो मण्डलीको पैसा राख्नु चाहिँ मलाई गाह्रो लाग्छ। किन पास्टर बाबु? के हो त्यो नि हो, यो स्कुले जस्तो भयो भने त झुन्डेरै मर्नुपर्छ होला नि त फेरि। अनि के गर्नुहुन्छ त अनिखेरि हरायो भने त बिचबिचमा हरायो होला तलमाथि। म चाहिँ नि हौ केटी दाइ के गर्थेँ, मलाई दाइ नै भन्ने होइन, म चाहिँ केटी दाइ म के गर्छु हिसाब गर्दै नगरेर पुगेन भने पनि अथवा पुग्यो भने पनि $5 चाहिँ थपिदिन्छु त्यहाँभित्र भन्नुहुन्थ्यो क्या। भरे पैसा भए पुग्दैन कि भनेर $5 चाहिँ थपिदिइहाल्थ्यो नि, गनिसक्यो अरे अनि $5 थपिदियो। तपाईँहरूले पनि बा त्यसो गर्नुहुन्छ कि $5 थप्नुहोस् नथप्नुहोस्, तर $5 थपेर म हिसाब गर्ने शैक्षिक दिएर $5 थप्थेँ भन्नुहुन्थ्यो कि डर लाग्थ्यो अरे क्या। यो यहाँ चाहिँ कुरो के आइरहेको थियो भने इस्करियोतले त्यो गर्दै गर्दा त्यो थपेको चोरेको पैसा किनेर एउटा जमिन किनेछ। जमिन किनेर के भयो, पछाडि उसलाई त के भयो, मर्नुपर्ने स्थिति आयो। परमेश्वरको नजर चाहिँ अघि हामीले गीतबाट पनि सुनिरहेको थियौँ, यहाँ जवान भाइ बहिनीले गाउँदै गर्दा स्वर्गबाट चाहिँ हेरेको हुन्छ अरे, देखिरहेको हुन्छ अरे। हामी लुक्न खोज्दा नै लुक्न सक्दैनौँ। यो इस्करियोतलाई पनि त्यही भएको होला। प्रेरित 1:18 भन्छ, त्यो किनेको जमिन जुन व्यक्ति जुन थियो त्यसले जमिन किन्यो। जमिन किनेर के भयो, अब तपाईँले हेर्न सक्नुहुन्छ प्रेरित 1:18। हामी परमेश्वरले दिएको सम्पत्तिभित्रबाट केही कुरो निकालेर परमेश्वरको राज्यमा ल्याउनु पर्छ है भन्ने अर्थ है यिनीहरू त्यहीभित्र परिरहेछ यो। त्यस मानिसले, अघि माथि भनेको त्यस मानिसले अधर्मको कमाइबाट एउटा जग्गा किन्यो। अधर्मको कमाइ भनेको के हो? त्यो थैलीबाट चोरेर राख्थ्यो नि। त्यस मानिसले अधर्मको कमाइबाट जग्गा किन्यो र उँधो मुन्टो भई खस्यो र त्यसको भुँडी फुट्यो र त्यसका सबै आन्द्रा भुँडी निस्के। अधर्मको कमाइबाट गरिएको कामबाट चाहिँ यो ठ्याक्कै झुन्डिनु नि पर्दैन, उँधो मुन्टो हुनु नि पर्दैन, खसालिनु नि पर्दैन, आन्द्रा भुँडी च्यातिनु पनि पर्दैन, तर हामीलाई घटना केही न केही घटना घट्छ। घरभित्र झगडा आउन सक्छ, बाबु र छोराको बिचमा मेलमिलाप हराउन थाल्छ, सासु बुहारीको बिचमा मेलमिलाप हराउन थाल्छ।
आमा र छोरीको बिचमा मेलमिलाप हराउन थाल्छ, अनेक कुराहरू हुन्छन्, यस्ता घटनाहरू दुर्घटनाहरू हुन सुरु हुन्छ। त्यही हो भुँडी फुट्नु भनेको, लथालिङ्ग हुनु भनेको। भुँडी फुट्दा के हुन्छ? आन्द्रा भुँडी छरिन्छ नि त। हो, परिवार एउटा सिङ्गो शरीर हो भने सिङ्गो शरीर च्यातिन थालेपछि के हो? आन्द्रा भुँडी फुटे जस्तै हो नि त। फुट्यो, छोरी एकतिर, बुहारी एकतिर, आमा एकतिर, सासू एकतिर, ससुरा एकतिर, अर्को बुवा एकतिर भनेपछि छरपष्ट भएन त। आन्द्रा भुँडी च्यात्यो, बर्बाद भयो। र अधर्मको कमाइबाट केही कुरो जोड्न खोज्यो भने यी दुर्घटनाहरू आउनेछन्, भित्रिनेछन्। मैले भनेको होइन, मैले भनेको होइन, तपाईँ आफै भन्दै हुनुहुन्छ। एकचोटि दोहोऱ्याउँछु अनि अर्को वचनमा जान्छु। प्रेरित 1:18, त्यस मानिसले अधर्मको कमाइबाट एउटा जग्गा किन्यो र उँधो मुन्टो भई खस्यो र त्यसको भुँडी फुट्यो र त्यसका सबै आन्द्रा भुँडी निस्के। हाम्रो पारिवारिक जीवनको आन्द्रा भुँडी नफुटोस्, हाम्रो मण्डली परिवारको आन्द्रा भुँडी नफुटोस्। एउटा मण्डलीको एउटा परिवारले यही मण्डलीको अर्को परिवारको कसैले पनि निन्दा खेदो नगरोस्, कुरा नकाटोस्। गलत काम गर्दैछ भने तपाईँ त्यसको निम्ति प्रार्थना गर्नुहोस्। उसलाई पुगिरहेको छैन भने के कुरा हामी पुर्याउन सक्छौँ त्यो पुर्याउने प्रयास गरौँ। त्यसो भएदेखि हाम्रो माझमा आशिष बढ्नेछ। हालेलुया। त्यसो भए अझै हाम्रो मजाको कुरो, भेटीभित्र एकजना विधवा छे। बाइबलमा एकजना दिदी हुनुहुन्छ विधवा। विधवा चाहिँ बाइबलमा के भनेको छ नि, जो 60 वर्षसम्म लोग्ने मरेर रहेको छ, 60 वर्ष पुगेको छ भने त्यो विधवा गन्ती नगर्नु भन्छ बाइबलमा। किनभने के हो के भने कुन दिन पहिला जान्छ के थाहा त्यसलाई, होइन? त्यस कारणले 60 नपुगिन्जेल त्यसलाई विधवा नभन्नु है भन्छ। पहिला गइदियो भने त्यो कसरी विधवा, लोग्ने भेटिहाल्छ त, विधवा हुन्छ त्यो। त्यस कारणले 60 नागेपछि मात्रै विधवा भन्नु अरे। तर यहाँ एउटा विधवा छे, त्यो विधवाले लागेको भेटीको विषयमा हामी बुझ्नेछौँ। मर्कुस 12:41 देखि 44 सम्म हेरौँ त। मर्कुस 12:41 to 44। अनि उहाँ भनेको येशू मन्दिरको भेटी चढाउने ठाउँको सामुन्ने बस्नुभयो र भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। धेरै धनी मानिसहरूले ठुला ठुला रकम चढाए। अनि एउटी गरिब विधवाले आएर तामाका 2 सिक्का अर्थात् 1 पैसा चढाई। आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, यसो बोल्दै हुनुहुन्छ अब, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाई, किनभने सबैले आफ्नो आफ्नो प्रशस्तताबाट चढाए, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरे। तपाईहरूलाई यहाँ प्रश्न उठ्दैन, भेटी त अर्कालाई नदेख्ने गरी भेटी दिनुपर्छ भन्ने प्रसङ्गहरू हामीले सुनेका छौँ। जसले भेटी दिन्छ उसले कसरी दिनु? दाहिने हातले दिँदैछ भने देब्रे हातले चाल नपाओस्, देब्रे हातले दिँदैछ भने दाहिने हातले चाल नपाओस्। एउटा हात नभएकोले अर्को त चालै पाउँदैन, ठिकै छ, त्यो त देख्दैन। प्रभु येशूले चाहिँ कसरी देख्नुभयो विधवाको 2 पैसा भेटी? किनभने भेटी दिँदा त कसरी दिनु अरे? नदेखाइकन लुकाएर चाल नपाउने गरी दिनु अरे त। प्रभु येशूले चाहिँ कसरी देख्नुभयो त विधवाले लुकाएर लगेको भेटी? र यो प्रसङ्ग आयो, को एन्सर दिने? हात उठाउनु त।
अघिबाटै देख्नुहुन्छ परमेश्वरले।
अघिबाटै देख्नुहुन्छ परमेश्वरले, राइट?
हृदय।
अरू कसैको अर्को प्रश्न एन्सर छ कि? भेटी दिँदा लुकाएर दिनुपर्छ भनिएको छ, तर यहाँ भेटी दिने विधवाले त लुकाएरै दिएको हो। येशूले चाहिँ कसरी त्यो 2 पैसै दिएको हो भनेको थाहा पाउनु भयो हौ? एन्सर तिनजनाको एउटै हो, घुमाएर जसरी लामो भने पनि छोटो भने पनि एउटै एन्सर आयो। पछाडि बढौँ आमा बुबाहरू, येशूले चाहिँ कसरी त्यो विधवाले मुठी पारेर ल्याएको भेटी देख्नुभयो हौ? कस्तो अचम्म।
किनभने विधवाको हृदय शुद्ध थियो।
विधवाको हृदय शुद्ध थियो।
उसले बिना स्वार्थ।
परमेश्वरले नै जुटाइदिनु भएको त्यो पैसा।
अब म भनौँ एन्सर, यहाँ येशूको, येशू 100% मानिस हो भने 100% के हो? परमेश्वर। अनि परमेश्वर 100% भएपछि के मुठीभित्र होस् कि हृदयभित्र होस् देख्नुहुन्न र? हो, देख्नुहुन्छ। त्यस कारणले परमेश्वरले त्यो विधवाले ल्याएको भेटी के गर्नुभयो? देख्नुभयो। तपाईँ र मैले ल्याएको भेटी पनि पात्रमा हाल्दै गर्दा कति हाल्दैछ उहाँले देख्नुहुन्छ, उहाँले देख्नुहुन्छ। यहाँ पास्टरले अथवा ट्रेजररले देख्नु पर्दैन। हुन्छ, लिफामा हालेर त्यो चाहिँ एउटा के भने यहाँको सिस्टम बनिएको छ। सिस्टमलाई पुरा गर्न लागि दशांश चाहिँ भेटी, दशांश भेटी चाहिँ के गर्ने गरेको छ, लिफामा हालेर लेखेर दिने गरेका छौँ। तर अरू भेटी हिजो वचनमा हामी सुन्दैछौँ $1, कस्तो अचम्मको कुरो, $1 भनेर हिजो हामी भेटी हिजो पनि सुन्दैथ्यौँ। अनि अर्को कुरा हामी के सुनिरहेको थियौँ, बडा गजबका कुरा गर्छौँ, बाहिर निक्लेर अर्कै कुरा गर्छौँ। तपाईँलाई भनिदिउँ, त्यो भन्दै गरेको सेन्टेन्सले हाम्रो भीमालाई आँखाबाट आँसु आयो अरे। गम्भीर कुरा, भित्र आइसियुमा राखेको बिरामीलाई मजाले प्रार्थना गरेर बाहिर आएर के भन्छौँ अरे, बाँच्छ जस्तो चाहिँ लागेन है मलाई, अन्तिमै देखेँ हौ मैले भनेपछि बाहिर आएर पनि प्रार्थना गरेको हो नि, मर्छ भनेको त्यही त हो। हो त्यो वचनले त भित्र छोयो क्या हिजो बोलेका कुरा, एक्ज्याक्टली the same. हामी कोही कोही बेला त्यसै गर्छौँ। अनि हिजो के भनेको छ, आजदेखि चाहिँ छोडौँ भनेको त हिजो भनेको भयो नि, हिजै भनिसकेको छ। अब चाहिँ त्यस्ता कुरा हामीले बाहिर आएर फेरि गाडीमा सबैजना भयो चढिसकेको, अझ मैले चाहिँ नि हौ गाडीमा सबै चढिसकेपछि है पत्याइन है, बाँच्छ जस्तो चाहिँ लागेन मलाई, बाँच्छ हौ त्यो मान्छे, हामीले मजाले प्रार्थना गरेको थियौँ, परमेश्वरले सुन्नुहुन्छ भन्यो भने चाहिँ अनि के हुने रहेछ? हालेलुया। त्यस कारणले तपाईँ र मेरो हृदयबाट दिएको मुठीभित्रको पैसा प्रभु येशूले के गर्नुहुन्छ? देख्नुहुन्छ। गाडीमा आएर भन्नुहोस् कि उहीँ भन्नुहोस्, होइन यसको लागि प्रार्थना गरौँ कि नगरौँ, मलाई त उनी पत्याइन भन्नै परेन नि। पर गएर प्रार्थना गरिसकेर गएर गाडीमा बस्दा भनेको पनि त्यही हो, त्यो देख्दै गर्दा भने पनि त्यही हो। तपाईँलाई छोयो कि छैन हिजोको त्यो कुराले? मलाई चाहिँ भित्रै छोयो। अनि बेलुका मलाई त आँसु आयो, अरे घरमा पुगेँ त नि, किन हौ कहाँनिर आँसु आयो, किन त्यस्तो कुनै कुरा के भयो हिजो? वचन बोल्दै जाँदा नि त्यो गाडीमा आएर त्यो भनेको कुरा चाहिँ मलाई साह्रै पऱ्यो। अरे कोही कोही बेलाको कुरा नि प्रभुले दिनुहुन्छ क्या, हृदयमा दिनुहुन्छ, त्यो कुरो मुखबाट निक्लिन्छ। हिजोको शीतलको त्यो शब्द जुन थियो नि त्यति बेलाको वाक्यांश, सेन्टेन्स भन्छ है, वाक्यांश भनेको बुझ्याउनु होला, सेन्टेन्स प्रभुले दिनुभएको। हालेलुया। हामीले बुझ्न सकौँ भनेर र हामीले सचेत बन्न सकौँ र भविष्यमा हामी त्यस्ता खालका काम, त्यस्ता खालका बोली हामी बोल्नबाट टाढियौँ र भित्र पनि प्रार्थना गरौँ, निक्लेर पनि प्रार्थना गरौँ, गाडीमा बस्दै गर्दा पनि के गरौँ, त्यो मान्छे त निको हुन्छ हौ, निको हुन्छ हौ, निको हुन्छ हौ, के भनेको निको हुन्छ भनिरहँ न भन्ने कुरा होइन। हालेलुया। परमेश्वरले देख्नुहुन्छ, यो विधवाको भेटी देख्नुभयो अनि भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरू मध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाई, किनभने सबैले आफ्नो आफ्नो प्रशस्तताबाट चढाई। देखाउँदै लग्यो होलान्, यति मुठो पैसाको मुठो देखाउँदै लगेर हाल्यो होलान्, तर विधवाले लुकाएर लग्यो होला, किनभने सबैले आफ्नो आफ्नो प्रशस्तताबाट चढाए, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट, भनेको आफ्नो गरिबीपनबाट। दरिद्र कसलाई भन्छ? जसको केही छैन त्यसलाई दरिद्र भन्छ। रोडमा काम गर्छ, एउटा सानो प्लास्टिकको झुप्रो हालेको छ, नानी त्यो झुप्रामा सुताएको छ, धुलै धुलोले भरिएको छ, साँझ बिहान के खुवाउने हो, त्यो थाहा छैन, कमाइ थोरै छ, त्यसबाट नाङ्गा नानीहरूलाई कहिलेकाहीँ लुगा लगाइदिनु छ, मासु खान माग्यो भने कसरी पुर्याउने, दुध दही खान माग्यो भने कसरी पुर्याउने, यस्तो खालको अवस्थालाई चाहिँ दरिद्र भन्छ। एकदम केही नभएको गरिबीपन, दरिद्रबाट चाहिँ उसले के गरे, यहाँ शब्द के पनि भनेछ अर्को ठाउँ भने सम्पूर्ण कुराहरू उसले जीवन अर्पण गरे भनेको छ अर्को ठाउँ। सबै कुरा उसले कमाएको ठाउँबाट सबै दिई भनेको छ अर्को ठाउँ। यहाँ के भन्दैछ, आफ्नो सारा जीविका नै अर्पण गरे, जति कमाएको थियो सबै दिई भनेको कति रहेछ कमाएको? 2 सिक्का, त्यो पनि प्रभुलाई दिइहाले, अर्पण गरिदिए। यहाँ त उसले 100मा 100 पो दिए त। हामीलाई चाहिँ तर प्रभुले के भन्नुभएको छ, 100मा 100 दिनु पर्दैन है, 100मा 10, 1000मा 100, 10,000मा 1000, त्यसरी दिनु भनेको हो। अनि अर्को एउटा घटना म भन्न मन लाग्यो यहाँनिर। परमेश्वरले सृष्टिमा जम्मै 100% सृष्टि गर्नुभयो, अनि एउटा जिनिस पनि सृष्टि गर्नुभयो, यो चाहिँ परमेश्वरको हो, तिमीहरूले नखानु, खायो भने तिमीहरूलाई श्राप पर्नेछ, तिमीहरू दुष्कर्म गर्न थाल्नेछौ, तिमीहरूलाई नोक्सान हुनेछ भनेर परमेश्वरले 100% सृष्टि गर्नुभयो। अनि मानिस जातिलाई त्यहाँभित्र राख्नुभयो। मानिस जातिले के गर्यो, 100% भित्रबाट 90% मात्रै खानु पर्थ्यो, 100% भित्र भएको एउटा जिनिस पनि खायो, त्यो के हो? फल, अदनको बगैँचाको फल। त्यो चाहिँ परमेश्वरले आफूलाई नखानु है भनेर जोगाएर राख्नु भनेको 100% भित्रको 10% चाहिँ त्यो थियो, त्यो पनि खाइदिएपछि के भयो, मानिसमा पाप भित्री गयो। हेर्नुहोस् त, यहाँ पनि 100% भित्र 10% चाहिँ त्यही फल हो, त्यो खाने बित्तिकै नोक्सानी सुरु भयो मानिस जातिलाई। त्यस कारणले 10% चाहिँ परमेश्वरको। हालेलुया। उदार चित्तले छर्नु, धार्मिकताको फसल बढाउनु भन्छ। दोस्रो कोरिन्थी 9:8-10, 8, 9, 10। दोस्रो कोरिन्थी 9 सर पढ्छु। त्यहाँ लेखेको छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस्, हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यसरी लेखिएको छ, जसले छर्छ र गरिबहरूलाई दिन्छ उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। छर्नेलाई बिउ र खानलाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। छर्यो भने उम्रिन्छ, छरेन भने उम्रिँदैन, छर्नै पर्छ। अघि पनि म भन्दै थिएँ यहाँ माथि, के भनेको थिएँ मैले भने, जसले छर्छ उमार्नेछ, रहन्छ ऊ बढौतीमा, उसको धार्मिकता बढ्नेछ सदा नै यस धरतीमा। जसले छर्छ उसले उमार्नेछ, रहन्छ ऊ बढौतीमा, उसको धार्मिकता बढ्नेछ सदा नै यस धरतीमा। जसले छर्छ उसको धार्मिकता मात्रै होइन, उसको जीवनै सुध्रिन्छ, सबैले हाई हाई गर्छन्, सबै कुरामा बढ्छ। हालेलुया। मैले अन्त्यमा जाँदै एउटा बत्तीको दृष्टान्तभित्रबाट एउटा प्रसङ्ग बोल्छु म। लुका 8:16, 17, 18। कसैले बत्ती बालेर भाँडाले छोप्दैन कि खाटमुनि राख्दैन, तर भित्र आउनेहरूलाई उज्यालो होस् भनी सामदानमा राख्दछ। 17ले भन्छ, कुनै कुरा लुकाएर राख्न सकिँदैन जो प्रकट हुँदैन, अनि कुनै कुरा गुप्तमा रहँदैन जो थाहा लाग्दैन वा प्रकाशमा आउँदैन। गम्भीर कुरो छ नि। यहाँ एउटा कुरो के छ, लुकाएर राख्न सकिँदैन जो प्रकट हुँदैन। लुकाउन खोज्दा पनि लुक्दैन, प्रकट हुन्छै हुन्छ। अनि कुनै कुरा गुप्तमा रहँदैन, त्यो प्रकट हुन्छै हुन्छ है, देखिन्छै देखिन्छ। 18ले भन्छ, यसकारण होसियार रहो। 17ले भन्छ, कुनै कुरा लुकाएर राख्न सकिँदैन जो प्रकट हुँदैन, अनि कुनै कुरा गुप्तमा रहँदैन जो थाहा लाग्दैन वा प्रकाशमा आउँदैन। त्यसकारण यहाँ भन्छ, होसियार रहो, तिमीहरू कसरी सुन्छौ, सुन्नेले कसरी सुन्दै हुनुहुन्छ, तिमीहरू कसरी सुन्छौ।
किनकि जससँग छ त्यसलाई अझ दिनेछ, जससँग छ त्यसलाई अझ दिनेछ। कस्तो खालको हिसाब हो यो परमेश्वरको? जससँग छ त्यसलाई अझ दिनेछ, जससँग छैन त्यससँग जे छ भने त्यसले ठान्छ, त्यो पनि त्यसबाट खोसिनेछ। ए, परमेश्वरको हिसाब र हाम्रो हिसाब मिल्दो रहेनछ नि। परमेश्वरले के भन्नुभयो? हुनेलाई पो दिनु अरे। परमेश्वरको हिसाब र हाम्रो हिसाब मिलेन नि। यो वाक्यलाई फेरि भन्छु, जससँग छ त्यसलाई अझ दिनेछ र जससँग छैन त्यससँग जे छ भनी त्यसले ठान्छ, त्यो पनि त्यसबाट खोसिनेछ। र हामीले यो कुरो जानौँ, मसँग प्रशस्त छ, परमेश्वरलाई नन्दानी हुन्छ भन्ने कुरो सोचेर रहनुभन्दा हामी परमेश्वरलाई केही दियौँ। र जहाँ दुर्गम क्षेत्रमा, अनौठो ठाउँमा जहाँ दुःख परेको छ, अप्ठ्यारो छ, हामीले जसरी प्रार्थना गरेको छौँ त्यस्तै प्रकारले हामी परमेश्वरको राज्य विस्तारको लागि हामी दिन सकौँ। हामी कुना कन्दरामा यदि कुनै भवनहरू बन्दैछ, काहीँ त्यस्तो खालको विश्वासीहरूको लागि एकदम राम्रो परियोजना आउँदैछ भने त्यस ठाउँमा हामी दिन सकौँ, मन खोलेर हामी काम गर्न सकौँ। यी कुराहरूले के गर्छ? हामीलाई अझै बढौतीमा, अझै उन्नतिमा, अझै आशिषमा बढाउनेछ। हालेलुया। यति भन्दै फेरि म यहाँहरूलाई अघिको श्लोकलाई जोड्दै अस्तिको श्लोकलाई नै जोडेर म अन्त्य गर्नेछु। ध्यान दिनु होला, श्लोकले सबै कुरो बोक्छ। मन खोलेर दिनेको उन्नति छ लहै बुझौँ, असल कामबन्नलाई प्रशस्तता दिन सकौँ। कमाउनु पर्छ राम्रो हो, पर्छ दिनु पछि लिनु, लुकाई राख्नेको धन दुष्टले हर्छ सम्झनु, जसले छर्छ उमार्नेछ रहन्छ ऊ बढौतीमा, उसको धार्मिकता बढ्नेछ सदा नै यस धरतीमा। यो चाहिँ अनुष्टुप छन्दमा छ है, छन्दमा लेखेको कविता हो यो। अर्को, हामी को हौँ? अस्तिको वचनले हामीलाई के सिकाएको थियो? हामी को हौँ? दिने बाबुका, दिने बाबुका सन्तान। दिने बाबुका हौँ, परम प्रभुका हौँ, यति बुझौँ। दिने सन्तानका हौँ, अब पछि कसैले हटि नजाउँ। नयाँ भई उत्रेका जन्मली आयो यसुसँग, पराई होस् वा आफ्नो, दिन भनी जुटौँ तत्परसँग। दिने बाबुका हौँ, परम प्रभुका हौँ, यति बुझौँ। दिने सन्तानका हौँ, अब पछि कसैले हटि नजाउँ। हुन्छ, जय मसीह। आजको वचनलाई म यहीँ राख्छु।